लूकाले लेखेको सुसमाचारको पुस्तक पहिलो अध्याय 80 पद। अनि बालक यूहन्ना बढ्दै र आत्मामा बलिया हुँदै गए र इजरायलीहरू कहाँ खुला रूपमा देखा नपरुन्जेल तिनी उजाड स्थानमा नै बसे। सन्तान वा छोराछोरी परमेश्वरले दानस्वरूप दिनुभएका उपहारहरू हुन्। जुन दम्पतिसँग सन्तान छैनन् तिनीहरूको पीडाले हामीहरू सबैलाई दुखित बनाएको हुन्छ। आजसम्म पनि हामीहरूको समाजमा निसन्तान दम्पतिहरूलाई पुर्खाको श्राप अनि उनीहरूले गरेका पाप अपराधहरूको कारण सन्तान नभएको हो भनेर अन्धविश्वासका कुराकानीहरू गरिएको सुन्न पाइन्छ। यसैगरी यदि कुनै सन्तान अपाङ्ग वा मानसिक रूपमा अस्वस्थ भयो भने पनि तिनीहरूलाई समेत पुरानो पापहरूको कारण त्यस्तो बच्चा जन्मेको हो भनेर भन्ने गर्दछन्। मानिसहरू जति नै सुकै पढे लेखेका आधुनिक अनि वैज्ञानिक युगका हौँ भन्ने गरेको भए तापनि समाजमा नकारात्मक सोच अनि अन्धविश्वासले नराम्रोसँग जरा गाडेर बसेको हामी पाउँदछौँ। वास्तवमा हामीहरूले यस्ता दुखित व्यक्तिहरूको लागि अनि समाजका विकृतिहरू हट्न सकोस् भन्नको लागि समेत प्रार्थना गर्नुपर्दछ अनि पीडित व्यक्तिहरूलाई सान्त्वना दिँदै उत्साह दिन सकौँ, साथै उनीहरूको दुःखमा साथ दिएर उनीहरूको हौसला बढाउने काम गर्न सकौँ। उनीहरूलाई हाम्रो कुनै पनि हेराइ वा दृष्टिकोण र व्यवहारबाट दुखित नबनाऊ। हिम्मत बढाएर परमेश्वरका सुसमाचारहरूद्वारा उनीहरूको हौसला बढाउने कर्तव्य पूरा गरौँ। प्रभु येशू मसीहले एउटा अन्धोको बारेमा भन्नुभएको छ कि यो अन्धो हुनुको कारण यसको अनि यसका मातापिताको पापको कारण नभएर परमेश्वरको महिमा हुन सकोस् भनेर यो बालक अन्धो जन्मन पुग्यो। यो वाक्य अति संवेदनशील अनि त्यति नै महत्त्वपूर्ण छ। हो, कुनै पनि कमजोर व्यक्ति नै किन नहोस्, ऊद्वारा पनि परमेश्वरको महिमा गर्न सकिन्छ। आधुनिक चिकित्सा शास्त्र वा मेडिकल साइन्स जहाँ असफल रहन्छ त्यहाँबाट पनि परमेश्वरले आफ्नो काम गर्न सक्ने क्षमता राख्नुहुन्छ। डाक्टरहरूले अब सम्भव छैन भनेको ठाउँमा पनि परमेश्वरले निसन्तानहरूलाई सन्तान सुख दिन सक्षम हुनुहुन्छ। यो प्रमाणित पनि भइसकेको छ भन्ने कुरा हामीहरूले बुझौँ। हामीहरूका सन्तानहरूले हाम्रा परमेश्वरको नामको महिमा गर्न योग्य बन्नुपर्दछ। यसको लागि हामीहरूले प्रार्थना गरौँ ताकि हामीहरूका सन्तानहरू आत्मिक रूपमा शक्तिशाली र सामर्थ्यवान बन्न सकुन्। कुनै पनि कमजोरीका क्षणहरू वा निर्बलताको अवस्थामा पनि भरिएर आउन सक्नुहुने पवित्र आत्माको शक्ति हामीहरूका छोराछोरीहरूमा भरिनु भएको होस् अनि यो असल कामको लागि परमेश्वरले हामीहरूलाई उपयोग पनि गर्नुभएको होस्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।